नमस्कार सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई एउटा रमाइलो र एउटा युजफुल योगा भिडियो लिएर आएको छु, जसको टपिक छ योगा फर थाइरोइड। आजको यो भिडियोमा मैले छोटो छोटो रूपमा चाहिँ तपाईहरुलाई बताउने छु। सबभन्दा पहिला तपाईहरुले थाइरोइड भनेको के हो र यसका थाइरोइडका टाइप्सहरूको बारेमा बताउने छु र थाइरोइडहरू चेक गर्दा कुन कुन चेक गरिन्छ त्यो पनि म बताउने छु। त्यसपछि तपाईहरुले चाहिँ स्पेसल्ली थाइरोइड दुईटै हाइपर थाइरोइड र हाइपोथाइरोइड नछुटाइकन दुईटैलाई गर्ने योगासनाहरूको बारेमा बताउने छु र त्यसपछि तपाईहरुलाई छुट्टा छुट्टै हाइपर थाइरोइडिजम र हाइपोथाइरोइडिजम दुईटैको बारेमा चाहिँ मैले यो सानो सानो भिडियो सहित केही आयुर्वेदिक टिप्स एन्ड टेक्निक्सको बारेमा चाहिँ यो भिडियोमा डिस्क्राइब गर्नेछु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब सुरु गरौँ आजको टपिकतर्फ। थाइरोइड भनेको हाम्रो घाँटीमा पुतलीको आकारमा स्पेसल्ली 25 देखि 30 ग्राम वेटमा रहेको एउटा ग्रन्थीलाई भनिन्छ थाइरोइड ग्ल्यान्ड्स भनेर भनिन्छ। यो थाइरोइड ग्ल्यान्ड्सले हाम्रो शरीरमा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हर्मोनल ब्यालेन्स गराउनको लागि, स्पेसल्ली रगतको मेन्टेनेन्स राख्नको लागि, शुद्धिकरणको लागि, त्यसपछि गएर फेरि ब्लड हाम्रो शरीरको टेम्परेचर मेन्टेनेन्सको लागि, हाम्रो शरीरमा क्याल्सियम, सिलिकन, त्यस्तै गरेर फेरि म्याग्नेसियम यिनीहरूको मात्रालाई मेन्टेनेन्स राख्नको लागि, आयोडिनको मात्रा मेन्टेनेन्स राख्नको लागि र विभिन्न अटो इम्युनिटी डिजिजबाट बचाउनको लागि पनि यसले विभिन्न महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यसको बारेमा तपाईहरुले सबभन्दा पहिला जानकारी लिनुपर्ने हुन्छ। स्पेसल्ली हाम्रो शरीरमा चाहिँ थाइरोइडले चाहिँ चारवटा चाहिँ हर्मोनहरू उत्पादन गर्ने गर्छ। स्पेसल्ली तीनवटा यसले क्याल्सिटोनिन भनेको हाम्रो शरीरमा चाहिँ क्याल्सियमको मात्रा चाहिँ ब्यालेन्स छ कि नै भनेर चेक गर्नको लागि चाहिँ अथवा स्पेसल्ली मेन्टेनेन्स राख्नको लागि क्याल्सिटोनिन हर्मोन उत्पादन भएको हुन्छ। त्यसै गरेर फेरि एउटा T3 भन्ने हुन्छ। T3लाई हामीले ट्राइआयोडोथाइरोइन भनेर भनिन्छ। यो भनेको स्पेसल्ली 10 देखि 20% सम्म मात्रै उत्पादन हुने गर्दछ। त्यसै गरेर फेरि अर्को भनेको ट्राइआयोडोथाइरोइन अथवा थाइरोक्सिन हर्मोन पनि भनेर भनिन्छ, त्यसलाई T4 पनि भनेर भनिन्छ। त्यो फेरि लगभग 80देखि 90% को हाराहारीमा चाहिँ उत्पादन हुने गर्दछ। र यदि हामीले थाइरोइड चेक गर्दा चाहिँ यिनै चेक गरिने गरिन्छ। अथवा अर्को भनेको चाहिँ TSH भन्ने चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोन भनिन्छ। यदि हाम्रो शरीरमा चाहिँ थाइरोइडको मात्रा इम्ब्यालेन्स भयो भने चाहिँ TSH को मात्रा चाहिँ एन्टिबडीको माध्यमबाट चाहिँ बढ्ने घट्ने हुने गर्छ। र यदि त्यसैलाई चेक गरेर चाहिँ हामीले थाइरोइड छ कि नै भन्ने कुरा पत्ता लगाउन पर्ने हुन्छ। यदि तपाईँहरूको T3 र T4 चाहिँ एकदम कम छ र TSH बढी छ भने त्यसलाई हामीले भनिन्छ स्पेसल्ली हाइपोथाइरोइडिजम भनेर भनिन्छ। स्पेसली यो महिलाहरूको लागि हुने गर्दछ। यसमा चाहिँ लक्षणहरूमा चाहिँ हाम्रो वेटहरू बढी वेट हुने, त्यसै गरेर फेरि अल्छी धेरै लाग्ने, हाम्रो शरीरमा अलिअलि रौँ जस्तो आए जस्तो हुने, त्यसै गरेर फेरि हाम्रो शरीर चाहिँ चिसोपन हुने, जाडो लागे जस्तो हुने, कमजोरीहरू हुने, हैन, विभिन्न प्रकारको धेरै भनेको मेन्टल्ली डिसअर्डरहरू हुने, मुड स्विङहरू हुने, त्यसै गरेर त्यसले गर्दा चाहिँ अरू अरू बिमारतिर पनि यसले के गर्दछ त भन्दा असर पार्ने गर्दछ। त्यसै गरेर फेरि तपाईँहरूले यदि तपाईँको हाइपर थाइरोइडिजमको छ भने तपाईँको हाई मेटाबोलिजम हुन्छ, हुने गर्दा चाहिँ खानपानहरू छिटो पच्ने भएको कारणले गर्दा चाहिँ हाम्रो शरीर एकदम पातलो दुब्लो हुन्छ, हामीले जति खाए पनि हाम्रो शरीरमा लाग्दैन। त्यसै गरेर फेरि हामीलाई अल्छीपन पनि लागिरहेको हुन्छ। त्यसै गरेर फेरि यस्तो मान्छे जस्तै हाइपरथाइरोइडिजम भएको मान्छेहरू चाहिँ अलिक बढी चिन्ता बढी लिने, त्यसपछि स्पेसल्ली तिनीहरूको चाहिँ पेट चाहिँ एकदम पेट चाहिँ डाइजेसनको चाहिँ एकदम राम्रो हुने पनि हुँदछ। त अब यो दुईटामा तपाईँले पहिला छुट्याउनु होला कुन टाइपको तपाईँको थाइरोइड हो भन्ने कुरा। अर्को भनेको प्याराथाइरोइड पनि भन्ने हुन्छ। प्याराथाइरोइड चाहिँ क्याल्सिटोनिनको मात्रालाई मेजरमेन्ट गरेर चाहिँ गरिने गरिन्छ। स्पेसली मैले आज चाहिँ तपाईँलाई थाइरोइड दुइटै भएकोलाई अथवा दुइटैलाई एकैचोटि गर्न मिल्ने, दुइटै भएको भन्नाले दुइटै प्रब्लमलाई चाहिँ एकैचोटि गर्न मिल्ने चाहिँ योगासनहरू तपाईँ समक्ष राख्ने छु। ल सुरुमा चाहिँ तपाईँहरूले के गर्नु होला भन्दा चाहिँ कपालभाती क्रिया गर्नु होला। यो क्लिन्जिङको लागि एकदमै राम्रो हुने गर्छ। र चाहिँ यसलाई चाहिँ एज अ प्राणायामको रूपमा गर्नुहुन्छ भने तपाईँहरूले सिटेड एनी मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस् र पेटलाई चाहिँ सास लिने।
सास फाल्दा चाहिँ फोर्सफुल्ली फाल्ने र पेटलाई भित्र बाहिर गरेर गर्न सक्नुहुन्छ भने, क्रिया योगमा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले कुनै मेडिटेटिभ योगा पोस्चरमा गर्दा चाहिँ फोर्सफुल्ली सास लिने र सास फाल्ने गर्ने र यो टाउको एरियामा टार्गेट गरेर गर्नु होला है त। मैले दुइटैलाई यस्तो देखाउँछु। क्रिया गर्दा यसरी गर्नुहोस् र फेरि प्राणायामको रूपमा गर्नुहुन्छ भने र अब तपाईँलाई अर्को म छोटो छोटो तपाईँले यसैलाई फेरि अलि धेरै टाइम लिएर गर्नु होला, 3 राउन्ड 4 राउन्ड गर्नु होला। मैले चाहिँ भिडियो लामो हुन्छ तर भनेर मैले छोटो छोटो रूपमा देखाउँछु। तपाईँले अर्को भनेको चाहिँ क्याट काउ पोज। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनु होला। यसलाई बेग्र क्रिया पनि भनेर भनिन्छ। यो चाहिँ स्पेसल्ली तपाईँहरूको हाइपर थाइरोइडिजम भएको मान्छेले चाहिँ यस्तै तन्काउनेवाला गर्ने, हाइपोथाइरोइडिजम भएको मान्छेले चाहिँ फेरि यसरी घाँटीले चेस्टलाई छुने चिन लक गर्ने आसनाहरू गर्न सक्नुहुनेछ। यी आसनाहरूलाई तपाईँले बारम्बार 3-4 राउन्ड पनि गर्न सक्नुहुनेछ। अब मैले तपाईँलाई बिस्तारै अर्को योग आसनाको लागि चाहिँ स्पेसल्ली व्याघ्र आसना अथवा लायन पोज पनि गर्न सक्नुहुनेछ। Singh, like as a roar lion. Let's start inhaling. यस्तै गर्नुहोस्। त्यसपछि तपाईँले उज्जाई ब्रेदिङ गर्न सक्नुहुनेछ। उज्जाई भनेको चाहिँ the sound of the victorious, especially to win the over negativity, especially other immune system or autoimmune system. That is very, very excellent, excellent practice to especially to improve our thyroid. अब स्पेसल्ली तपाईँले फेरि अर्कोमा चाहिँ सास लिँदा चाहिँ घाँटीमा दबाए जस्तो गर्दा चाहिँ आवाज आउने गर्छ र सास फाल्दा चाहिँ तपाईँले सिसालाई चाहिँ यसरी फुके जस्तो गरेर गर्नु होला है। ल हेर्नुहोस् त। यो चाहिँ तपाईँले दुइटैलाई गर्न मिल्ने है अहिलेको। अब म तपाईँलाई स्पेसली हाइपोथाइरोइडिजमको लागि घाँटीलाई बन्द गर्ने टाइपको योगासनाहरू तपाईँहरूलाई सिकाउनेछु। ती योगासनाहरू चाहिँ तपाईँहरूले गर्नुहोला। ल म गरिदिन्छु बिस्तारै बिस्तारै। तपाईँले पहिलोमा चाहिँ तपाईँले ब्रिज पोज गर्नुहोस्। सर्टकट सर्टकट देखाएको छु है मैले एकदम। 1 2 3 4 5 6 7 8 9 10। स्पेसल्ली फेरि तपाईँहरूले यसरी यो उसलाई सर्वाङ्ग आसना गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10। यसलाई भनिन्छ विपरीत करणी योगासना। त्यसपछि बिस्तारै सर्वाङ्ग आसना, यो क्विन महिलाहरूको लागि एकदम राम्रो हुन्छ, स्पेसल्ली हाइपोथाइरोइडिजमको लागि क्विन योगा पोस्चर पनि भनेर भनिन्छ, अथवा कोही ठाउँमा क्यान्डल पोज पनि भनेको हुन्छ, कहिले चाहिँ के के भनेको हुन्छ। र बिस्तारै फेरि यसलाई हलासना पनि गर्न सक्नुहुनेछ। यति तपाईँलाई म धेरै बताइनँ, तपाईँहरू हाइपोथाइरोइडिजम हुनेहरूको लागि यी आसनाहरू चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। बिस्तारै फेरि तपाईँहरूले अर्को योगासनामा चाहिँ तपाईँहरूले हाइपरथाइरोइडिजमको लागि चाहिँ तपाईँले घाँटी तन्काउने योगासनाहरू गर्नुहोला।
बिस्तारै। अब त्यसपछि तपाईहरुले अर्कोमा भनेको चाहिँ भुजङ्गासन, उष्ट्रासन पनि गर्न सक्नुहुनेछ। यसपछि फेरि मैले बिस्तारै तपाईले भुजङ्गासन, यो उष्ट्रासन गर्न नसक्नेले भुजङ्गासन गर्नुहोस्। त्यसपछि धनुर्वक्र, बिस्तारै। अब मैले तपाईहरुलाई स्पेसल तपाईहरुले सबभन्दा पहिला चेकअप गर्नुहोला। चेकअप गरिसकेपछि कुन टाइपको थाइरोइड हो त्यो छुट्याउनुहोस्। त्यसपछि बल्ल तपाईहरुले विभिन्न योगासनाहरू गर्नुहोस्। त्यसपछि तपाईहरुले स्पेसल यसरी घाँटीलाई यसरी बन्द गर्ने टाइपको गर्ने भनेको तपाईहरुले स्पेसल्ली हाइपोथाइरोइडिजम भएको मान्छेले, र जस्तै तन्काउने घाँटी तन्काउनेवाला फेरि तपाईहरुले स्पेसल्ली हाइपरथाइरोइडिजम भएको मान्छेले त्यो चाहिँ छुट्याउनुहोस्। र तपाईँलाई सानो एउटा घरेलु उपाय पनि तपाईँलाई बताउने छु। यदि तपाईँलाई हाइपरथाइरोइडिजम भएको छ भने तपाईँले अम्ला ल्याउनुहोस्, फ्रेस अम्ला ल्याउनुहोस्, त्यसमा चाहिँ थोरै हनी राख्नुहोस्। त्यसपछि फेरि तपाईँले त्रिफला पनि राख्नुहोस् र त्यसलाई चाहिँ मिक्स गरेर पनि त्यसलाई खान सक्नुहुनेछ, त्यो एकदम राम्रो हुने गर्छ। त्यसै गरेर फेरि तपाईँले हाइपरथाइरोइडिजम भएको, हाइपर भएकोले चाहिँ स्पेसल्ली डेरी प्रडक्टहरू चाहिँ अलि नखाइदिनु होला। र स्पेसल्ली तपाईहरुले दुइटै भएकोले हाइपरथाइरोइडिजम र हाइपोथाइरोइडिजम दुइटैलाई चाहिँ नखान नआउने भनेको चाहिँ स्पेसल्ली ग्लुटेन अथवा गहुँलाई चाहिँ अलिक कम गर्नुहोला र तपाईँले मल्टिग्रेन फुड्सहरू खान सक्नुहुनेछ, त्यो चाहिँ राम्रो छ। त्यसपछि सोया प्रडक्ट चाहिँ नखानु होला, सोया प्रडक्ट दुइटैले नखानु होला। र त्यसपछि फेरि तपाईँले हाइपोथाइरोइडिजम भएको मान्छेले चाहिँ फेरि स्पेसल्ली काउली फ्लावरहरू अथवा फेरि बन्दाकोपी, फुलकोपी, त्यस्तै गरेर फेरि यो ब्रोकाउली यिनीहरूको आइटम चाहिँ नखाइदिनु होला। र स्पेसल्ली तपाईहरुले चाहिँ यो कोकोनट ओइल एकदम राम्रो हुन्छ र ओलिभ ओइल युज गर्नुहोला, एकदम राम्रो हुन्छ हाइपोथाइरोइडिजमको लागि। त्यसै गरेर फेरि तपाईँले एउटा चाहिँ ओखरको चाहिँ तेल पाइन्छ, त्यो ओखरको तेल लिएर चाहिँ घाँटीमा चाहिँ के गर्न सक्नुहुनेछ, मसाज पनि गर्न सक्नुहुनेछ। यी टेक्निकहरू अपनाउनु भयो भने तपाईँहरूले अवश्य पनि आफ्नो हेल्थलाई इम्प्रुभ गर्नुहुनेछ। मेरो यो सानो प्रयास, यो अभियानमा तपाईँहरू पनि मेरो साथमा साथ मिलाउनुहोस् र हातेमालो गर्नुहोस् र विभिन्न प्रकारका योगासनाहरू पनि तपाईँहरूले आफूले गर्दै जानुहोस् भन्दै म आज बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice day, bye bye.